Hello everyone, welcome to my mini vlog. So मैले चाहिँ बहिनीलाई बोलाउँदै थिएँ है हस्पिटलमा, ऊ चाहिँ नानासँग जिस्किरहेको थियो। अनि हामी चाहिँ हस्पिटलमा छ, किन भन्दाखेरि चाहिँ भेनाको आमा चाहिँ बिमारी हुनुहुन्थ्यो नि त। सो उसलाई मैले हाई भन भन्दै हाई भन्नु लाउँदै थियो, ऊ चाहिँ फोनमा एकदम बिजी थियो। सो आमा चाहिँ बिहानै लिएको थियो नि त, एडमिट हुनुभयो। अनि त्यही कारणले गर्दाखेरि भित्र चाहिँ नानीलाई लिएर जानु हुँदैन भनिकन चाहिँ मैले नानीलाई यहाँ बाहिर पर्खिरहेको छु। अनि ऊ चाहिँ बजार पनि आयो ठिक्कै, अनि ऊ चाहिँ पुरा परिवारलाई खेदाउँदै एकदमै ऊ इन्जोय गरिरहेको छ, डर पनि लागेछ, डराउँदै पनि हो। केटाकेटीहरू यस्तै हुन्छ, हामी पनि यस्तै नै थियो सानो सानोमा। सो उसलाई मजा आइरहेछ अनि उसलाई नै हेरेर हामी पनि एकदमै इन्जोय गरिरहेको थियो।
त्यहीदेखि बसिरहेको थिएँ, उहाँले चाहिँ मलाई बिस्किट माग्नु भएको माग्नु भएकै गर्दैछ। सो I thought कि म किनेर दिन्छु भनेर। सो या लिनुहोस्, खानुहोस्, ए खानुहोस्। मेरै बहिनी हो। गुड त, यो पनि दिनुहोस्, बिस्तारै दिनुहोस्। वा बिस्किट दिनुभएको। यतिपल्ट दिनुहोस्, यसरी हातमा, मुखमा दिनु, मुखमा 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 आम्मा गराइदिनु, आम्मा मुखमा दिनु, मुखमा खुवाइदिनुहोस्। अलिक यता पछाडि आउनुहोस्, अलिक पछाडि आउनुहोस्। उसले चाहिँ मलाई अघि कोट्याइ कोट्याइ माग्दै थियो नि त, म फोन हेरिरहेको थिएँ। सो I thought कि म बिस्किट किनेर दिन्छु भनेर। सो भयो भयो भयो, यता आउनुहोस्, म आफै दिन्छु। अब यता आउनुहोस्। तपाईँहरूलाई पनि माग्यो कस्तो खालके, मलाई त झन् कोट्यायो त।
भिडियो चाहिँ मैले कुकुरलाई बिस्किट किनेर दिएँ भनिकन इन्टेन्सनले चाहिँ बनाएको होइन। अनि के भन्छ, म त्यो पेट लभर पनि होइन नि त। सो अनि कुकुरले चाहिँ मलाई एकदमै कोट्याइरहेको थियो, अनि मैले त्यो भिडियो गरिनँ, म फोन हेरिरहेको थिएँ अनि एकदम कोट्यायो। I think उसलाई चाहिँ दिने बानी गरेको छ होला सायद, नत्र चाहिँ अब हुन्छ नि कुकुरकोमा पनि मान्छेको आत्मा हुन्छ भन्छ नि। सो मलाई चाहिँ पुरा माया लाग्यो नि त। सो त्यही भएर मैले किनेर दिएँ। त्यो फेरि किनेर दिएको भिडियो किन हालिबसेको भनेर नसोच्नुहोस् होला, एउटा मेमोरी रहन्छ भनिकन मात्रै हालेको मैले, त्यो नराम्रो यो प्रकारले चाहिँ हालेको होइन। ब्याड कमेन्ट्सहरू चाहिँ नगर्नुहोस् होला भन्न चाहन्छु।
The next day.
Guys, मैले चाहिँ 2 दिन बाद भ्लग बनाउँदैछु, फेरि पनि स्टार्ट गर्दैछु। किन भन्दाखेरि चाहिँ ऊ नानीलाई चाहिँ बाई बाई गर न भनेको बाई गर्नु पनि मानेन, किनभने पापाको छेउमा बस्दाखेरि चाहिँ यस्तै हुन्छ। सो आमा चाहिँ बिमारी हुनुहुन्थ्यो, सो उहाँहरूलाई हेर्नु पनि आउनुभएको थियो चर्चकै मण्डलीहरू। सो ब्याङ्कमा गएको र टोकन नम्बर यसरी पाएर यति बेसी भिडमा बस्नु परेको थियो। सो बल्ल बल्ल भिड सक्यो। सो म चाहिँ भोलिपल्ट बेलुका फेरि सेवा गएँ, मङ्गलबारको सेवा थियो, सुरुको प्रार्थना भइकन सङ्गतिलाई सुरु भइसकेको थियो। सो भोलिपल्ट बिहान चाहिँ यो सिस्नोको फुल पाकेको थियो, एकदम दामी भएको थियो। सो निङ्ग्रो चाहिँ मैले पकाएको थिएँ। सो अचारसँग चाहिँ एकदम ढेरो दामी भएको थियो। सो फेरि हामीले मोमो बनाइकन खायो। सो यति नै हो मेरो भ्लग चाहिँ। So thank you for watching, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा।